बोहरासँगै दिनेश जोशीको नमस्कार। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
लोकसेवाको नियमित पदपूर्ति रोक्ने निर्णयप्रति विद्यार्थी संगठनको भर्त्सना। शिक्षा मन्त्री विरूद्ध त्रिवीमा प्रदर्शन, केही विद्यार्थी पक्राउ।
जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै भूमिहीनद्वारा माइती घरमा प्रदर्शन। झापाको अर्जुनधारामा 17 परिवारलाई लाल पूर्जा वितरण।
सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा कर अधिकृत पक्राउ। उपभोक्ता ठगी गर्ने कोशी प्रदेशका 6000 व्यावसायिक प्रतिष्ठान कारवाहीमा।
प्रश्नपत्र चुहावट प्रकरणमा फास्ट ट्र्याक अदालत स्थापना गर्ने भारतीय प्रधानमन्त्री मोदीको घोषणा। शिक्षा मन्त्री प्रधानको राजीनामा नआएसम्म आन्दोलन नरोकिने सीजेपीको अडान यथावत।
र काभा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। विश्वकप लिग 2 क्रिकेटमा नेपाल नेदरल्याण्ड्स विरूद्ध टस हारेर ब्याटिङमा।
यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। बालेन्द्र शाह नेतृत्वको सरकारले लोकसेवा आयोगको नियमित पदपूर्ति प्रक्रिया रोक्ने निर्णय गरेको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भर्सना गरेको छ। संगठनले आज एक विज्ञप्ति जारी गर्दै गत साउन 4 गतेको मुख्य सचिव स्तरीय बैठकको निर्णयबाट चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना स्थायी पदपूर्ति नगर्ने र लोकसेवामा माग नपठाउने स्वेच्छाचारी कदम चालिएको आरोप लगाएको हो। संवैधानिक रूपमा स्वायत्त रहेको लोकसेवा आयोगलाई हुकुमी शैलीमा नियन्त्रण गरेर लाखौं प्रतिस्पर्धी विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिएको र युवाहरूलाई वैदेशिक रोजगारीमा पलायन गराउन बाध्य पारिएको अखिल क्रान्तिकारीले भनेको छ।
त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित विशेष समारोहमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विरूद्ध विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। आज विश्वविद्यालयका सहकुलपति एवं विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेल कार्यक्रममा सहभागी हुन पुग्दा विद्यार्थीले नाराबाजी सहित विरोध प्रदर्शन गरेका हुन्। स्वतन्त्र विद्यार्थी युनियन सोभियो खारेज गरेको भन्दै असन्तुष्ट विद्यार्थीले मन्त्री पोखरेल विरूद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले मेरिटोक्रेसी लागू गर र नेपो बेबी शिक्षा मन्त्री जस्ता नारा अंकित प्लेकार्ड प्रदर्शन गरेका थिए। विश्वविद्यालय परिसरमा असहज परिस्थिति सिर्जना भएपछि सुरक्षामा खटिएको प्रहरीको टोलीले प्रदर्शनरत केही विद्यार्थीलाई नियन्त्रणमा लिएको छ।
भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासीले आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन जारी रहने उनीहरूले चेतावनी समेत दिएका छन्। सुकुम्बासी अगुवा प्रेमबहादुर तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्याइकन सबैलाई एउटै डालोमा हाल्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। सरकार भूमि भएका र भूमि नभएका नागरिकहरूको छानबिन गरेर मात्र सुकुम्बासी बस्ती हटाउनु पर्नेमा त्यसो नगरेको उहाँको भनाइ छ। वैकल्पिक व्यवस्थापन नभएसम्म आन्दोलन जारी राख्ने पनि उहाँले बताउनुभयो। सरकारले गत वैशाख 11 र 12 गते काठमाडौँ उपत्यकाका विभिन्न खोला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। त्यति बेला सरकारले 15 दिनभित्रै वैकल्पिक व्यवस्था गर्ने भने पनि अहिलेसम्म व्यवस्थापन गर्न सकेको छैन।
झापाको अर्जुनधारा नगरपालिका 11 लक्ष्मी धापका 17 जना अव्यवस्थित बसोबासीले आज जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा प्राप्त गरेका छन्। जिल्ला भूमि समस्या समाधान समिति झापाले नगरपालिकाको सभाहालमा आयोजित कार्यक्रममा झापा क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य इन्दिरा राणाले उनीहरूलाई प्रमाण पूर्जा वितरण गर्नुभएको हो। पूर्जा वितरण गर्दै उहाँले वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकले कानूनी रूपमा आफ्नो जग्गाको स्वामित्व प्राप्त गर्नु राज्यका लागि महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। उहाँले लाल पूर्जा वितरणले नागरिकको सम्पत्तिमाथिको अधिकार सुनिश्चित गर्नुका साथै आर्थिक तथा सामाजिक सुरक्षामा समेत टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। वडा नम्बर 11मा यसअघि 144 जना अव्यवस्थित बसोबासीलाई प्रमाण पूर्जा वितरण गरिसकिएको छ। नयाँ सूचीकरण अनुसार अर्जुनधाराका 11वटै वडामा 729 भूमिहीन सुकुम्बासी, 212 भूमिहीन दलित तथा 6359 अव्यवस्थित बसोबासी रहेका छन्।
द्वन्द्व पीडितहरूले विश्वसनीय, पारदर्शी र पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठनको माग गर्दै प्रदर्शन गरेका छन्।
द्वन्द्व पीड़ितहरूले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आम द्वन्द्व पीड़ित समुदायले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले पीड़ितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले संक्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भएकाले पीड़ितहरूलाई अनिवार्य सहभागी गराउन माग गरेका छन्। उनीहरूले आयोग गठन गर्न अगाडि पीड़ितसँग परामर्श गर्न, योग्य तथा निष्पक्ष आयुक्त नियुक्त गर्न र वर्षौंदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा आन्तरिक राजस्व कार्यालय लोहानका कर अधिकृत युवराज पाललाई पक्राउ गरेको छ। आयोगको बर्दिवासबाट खटिएको टोलीले सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा कर अधिकृत पाललाई पक्राउ गरेको आयोगका सूचना अधिकारी प्रकाश पोखरेलले बताउनुभयो। लोहानी स्थित एक कम्पनीको कर परीक्षणमा सहज गरिदिने भन्दै कर अधिकृत पालले सेवाग्राहीसँग घुस लिएको अभियोग छ। सूचना अधिकारी पोखरेलका अनुसार घुसको रकम यकिन गर्न कर अधिकृत पालमाथि आवश्यक अनुसन्धान भइरहेको छ। तोकिएको समयमा नापतौल यन्त्रको इजाजत पत्र नवीकरण नगर्ने तथा उपभोक्तालाई ठगी गर्ने 6000 व्यावसायिक प्रतिष्ठानलाई कारवाही गरिएको छ। गुणस्तर तथा नापतौल कार्यालय विराटनगरले गत आर्थिक वर्ष 2082-83 मा कारवाही गरिएको कार्यालय प्रमुख शम्भु कुमार झाले जानकारी दिनुभयो। नापतौल यन्त्रको इजाजत पत्र नवीकरण नगर्ने र सो यन्त्रमा घटबढ गरी उपभोक्तालाई ठगी गर्ने कार्य स्ट्यान्डर्ड चाप नाप र तौल ऐन 2025 र उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत गम्भीर कसुर मानिन्छ। कोशी प्रदेशको 10 जिल्ला तथा मध्य प्रदेशका 2 जिल्ला कार्यक्षेत्र रहेको सो कार्यालयले इजाजत पत्र दिएको हो। गत आर्थिक वर्षमा 241 व्यावसायिक प्रतिष्ठानको एकल अनुगमन र 24वटा व्यावसायिक प्रतिष्ठानको संयुक्त अनुगमन गरेको छ। कार्यालयले विभिन्न शीर्षकबाट गत आर्थिक वर्षमा 1,63,98,000 राजस्व संकलन गरेको छ।
बाढी पहिरोका कारण देशका विभिन्न भागका 6वटा सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 11 सड़क खण्ड आंशिक रूपमा सञ्चालनमा रहेका छन्। सड़क विभागका अनुसार हालसम्म अवरुद्ध भएका 33 सड़क खण्ड मर्मतपछि पुनः सञ्चालनमा आएका छन्। विभागका महानिर्देशक विजय जैसीका अनुसार पहिरोले अवरुद्ध सड़क खुलाउन सम्बन्धित स्थानमा डोजर, एक्साभेटर, लोडर लगायत उपकरण प्रयोग गरी तीव्र गतिमा पहिरो पन्छाएर सड़क खुलाउने प्रयास जारी छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावट प्रकरणमा संलग्नलाई छिटो र कड़ा सजाय सुनिश्चित गर्न फास्ट ट्र्याक अदालत स्थापना गर्ने घोषणा गर्नुभएको छ। योग्यता तथा प्रवेश परीक्षामा भएको प्रश्नपत्र चुहावटको विरोधमा कक्रोच जनता पार्टी सीजेपीले शिक्षा सुधारको माग गर्दै शुरू गरेको आन्दोलन उग्र बन्दै गएपछि मोदीले आज फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै पेपर लीक प्रकरणमा संलग्नलाई कारवाही गर्न द्रुत अदालत स्थापना गर्ने घोषणा गर्नुभएको हो। युवाको कल्याण र भविष्यभन्दा महत्वपूर्ण अरू केही हुन नसक्ने मोदीको भनाइ थियो। उहाँले सम्बन्धित निकाय र अधिकारीहरूलाई आवश्यक सबै प्रक्रिया अघि बढाउन निर्देशन दिएको जानकारी दिनुभएको छ। विद्यार्थीहरूको हित संरक्षणका लागि सरकारले चाल्दै आएको कदमकै निरन्तरताका रूपमा यो निर्णय गरिएको उहाँको जिकिर छ। युवाको भविष्यमा आघात पुर्याउने जोसुकैलाई पनि उन्मुक्ति नदिने उहाँको भनाइ छ। यता आन्दोलनरत सीजेपीले भने शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको मागमा कुनै सम्झौता नहुने बताएको छ। दिल्लीको जन्तर मन्तरमा जारी प्रदर्शनबीच सीजेपीका प्रवक्ता सौरभ दासले शिक्षा मन्त्री प्रधानको राजीनामाबारे कुनै सम्झौता नहुने बताउनु भएको हो। मन्त्री प्रधानको राजीनामा नआएसम्म आन्दोलन शान्तिपूर्ण र व्यवस्थित रूपमा अघि बढाइने उहाँको भनाइ छ।
अब खेल समाचार। पाकिस्तानमा जारी काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। पाकिस्तानको इस्लामाबादमा आज भएको खेलमा नेपाली टोली श्रीलंकासँग 3-2 को सेटमा पराजित भएको हो। लगातार दोस्रो हार भोगेसँगै नेपालको सेमिफाइनल पुग्ने सम्भावना कठिन बनेको छ। पहिलो सेट गुमाएको नेपालले दोस्रो र तेस्रो सेटमा लगातार जित निकाले पनि चौथो र पाँचौं सेट भने गुमाउनु पुग्यो। पहिलो सेट 18-25 ले गुमाएको नेपालले दोस्रो सेटमा 25-21 ले पुनरागमन गर्दै खेललाई बराबरीमा ल्याएको थियो। तेस्रो सेट पनि नेपालले 25-19 ले आफ्नो पक्षमा पारेको थियो, तर चौथो सेट 21-25ले गुमाउन पुग्यो। पाँचौं तथा अन्तिम सेट 10-15ले गुमाएसँगै नेपाल च्याम्पियनसिपमा लगातार दोस्रो हार बेहोर्न पुगेको हो। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल काजाकिस्तानसँग 3-2 कै सेटमा पराजित भएको थियो।
आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले नेदरल्याण्ड्स विरूद्ध पहिले ब्याटिङ गरिरहेको छ। युट्रेच स्थित स्पोर्ट्स पार्कमा नेदरल्याण्ड्सले टस जितेर बलिङ गर्ने निर्णय गरेसँगै नेपालले ब्याटिङको निम्तो पाएको हो। ताजा अवस्थामा नेपालले 6 ओभरको खेल सकिँदा 1 विकेटको क्षतिमा 25 रन बनाएर खेलिरहेको छ। नामिबिया विरूद्धको पहिलो खेलमा 8 विकेटले पराजित भएको नेपाल आज पहिलो जितको खोजीमा छ। पहिलो खेल खेल्न लागेको घरेलु टोली नेदरल्याण्ड्स जितबाट प्रतियोगिताको शुरूआत गर्न चाहन्छ। हाल लिग 2 को 5औं स्थानमा रहेको नेपालले 29 खेलबाट 24 अङ्क बनाएको छ। 28 खेलबाट 32 अङ्क बनाएको नेदरल्याण्ड्स तेस्रो स्थानमा छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
लोकसेवाको नियमित पदपूर्ति रोक्ने निर्णयप्रति विद्यार्थी संगठनको भर्त्सना। शिक्षा मन्त्री विरूद्ध त्रिवीमा प्रदर्शन, केही विद्यार्थी पक्राउ।
जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै भूमिहीनद्वारा माइती घरमा प्रदर्शन। झापाको अर्जुन धारामा 17 परिवारलाई लाल पूर्जा वितरण।
सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा कर अधिकृत पक्राउ। उपभोक्ता ठगी गर्ने कोशी प्रदेशका 6000 व्यावसायिक प्रतिष्ठान कारबाहीमा।
प्रश्नपत्र चुहावट प्रकरणमा फास्ट ट्र्याक अदालत स्थापना गर्ने प्रधानमन्त्री मोदीको घोषणा। शिक्षा मन्त्री प्रधानको राजीनामा नआएसम्म आन्दोलन नरोकिने सीजेपीको अडान यथावत।
र काभा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। विश्वकप लिग 2 क्रिकेटमा नेपाल नेदरल्याण्ड्स विरूद्ध टस हारेर ब्याटिङमा।
खबर सकियो। अप्सरा र दिनेश बिदा हुन्छौ। नमस्कार।